काठमाडौँमा साधारणतया वार्षिक 350 देखि 400 को हाराहारीमा आगलागीका घटना हुने गरेको सरकारी तथ्याङ्क छ। अझ पछिल्लो समय यो क्रम बढिरहेको छ। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्ममा काठमाडौँका 20 स्थानमा आगलागी भएकोमा मङ्सिरदेखि माघ 20 गतेसम्म मात्रै 100 स्थानमा आगलागी भएका छन्। काठमाडौँमा चालु आर्थिक वर्षमा भएको आगलागीबाट 2 जनाको ज्यान नै गएको छ भने 4 जना घाइते भएका छन्। किन बढिरहेको छ त आगलागीको जोखिम?
चैत वैशाखमा चाहिँ आगलागीको सिजनमा आगलागी हुने नभई काठमाडौँमा हुने सिटी फायरमा चाहिँ हुने आगलागीको सिजन भनेको पुस माघ, यो जाडो महिना जतिखेर चाहिँ लोड सेडिङ बढी हुन्छ, जतिखेर चाहिँ काठमाडौँ चाहिँ चिसो चाहिँ बढी हुन्छ, त्यतिखेर मान्छेले तातोका चाहिँ स्रोतहरू खोज्ने, पानी तताउनेदेखि लिएर चाहिँ अन्य विभिन्न चाहिँ कामको लागि तातोका चाहिँ स्रोतहरूको चाहिँ बढी खोजी हुन्छ। अनि त्यतिखेर चाहिँ बिजुली खपत बढी हुन्छ, उत्पादन कम हुन्छ, अनि हामी कहाँ लोड सेडिङ पर्छ। यही वर्षको साउनदेखि कार्तिकसम्मको 4 महिनामा जम्मा 20वटा मात्रै आगलागीको घटना भयो। त्यसपछि तपाईँको मङ्सिरदेखि माघको 20 गतेसम्म आउँदाखेरि यो 4 महिनामा तपाईँको 100 भन्दा बढी आगलागीका घटनाहरू भए र ती घटना त्यो 100 भन्दा बढी घटनामा पनि तपाईँको 75वटा भन्दा बढी चाहिँ आगलागी तपाईँको विद्युत सर्ट सर्किटको कारणले भयो।
विशेष गरी ग्रामीण क्षेत्रमा सुक्खा मौसममा र काठमाडौँ लगायतका सहरी क्षेत्रमा जाडो तथा लोड सेडिङ बढी हुने समयमा आगलागी बढी हुने गरेको तथ्याङ्कले देखाएको छ। उपत्यका बाहिर भने आगलागीकै कारण ठूलो जनधनको क्षति हुँदै आएको छ। सहरी क्षेत्रमा सबैभन्दा बढी आगलागी विद्युत सर्टका कारण भएका छन्। हुन त पछिल्लो समय पेट्रोलियम पदार्थको सञ्चय, सवारी साधनको आगलागी र व्यक्तिगत लापरवाही पनि आगलागीका कारक बनेका छन्। आगलागीका घटना मानवीय कमजोरीका कारण अकस्मात हुने घटनाहरू हुन्। यस्ता सम्भावित घटना रोक्न वा क्षति कम गर्न सबैभन्दा पहिला व्यक्ति स्वयं सचेत बन्नुपर्छ अनि दमकल र अग्नि नियन्त्रकहरू पनि चनाखो रहनुपर्छ। काठमाडौँ उपत्यकाको जनघनत्व र बाक्लो बस्तीका लागि काठमाडौँमा भएका दमकल र जनशक्ति पर्याप्त छैनन् र पनि आगलागीका घटना रोक्ने र क्षति कम गर्ने प्रयास भइरहेको छ।
डे टु डे जुन किसिमको आगलागीका घटनाहरू हुन्छन् ती आगलागीलाई चाहिँ रेस्पोन्स गर्न सक्ने हामीसँग अहिले हाल चाहिँ विद्यमान साधन स्रोत जनशक्ति पर्याप्त छ र अहिलेसम्म हामीले यसबाट काम चलाइरहेछौँ। हामीलाई चाहिँ त्यसको आवश्यकता चाहिँ यो नभएको कारणले हामीले गर्न सकेनौँ भन्ने किसिमको अनुभव चाहिँ हामीसँग छैन। तर अब तपाईँले भने जस्तो एकैचोटि धेरै ठाउँमा चाहिँ आगलागीका घटनाहरू भए हामीले चाहिँ once at a time multiple साइटमा चाहिँ फायर ट्रक चाहिँ डिस्प्याच गर्नुपर्ने, फायर फाइटिङ गर्नुपर्ने अवस्था आयो भने अब त्यो भनेकै त्यो मैले अघि भनिहालेँ अलि म्यासिभ किसिमको चाहिँ डिजास्टर भयो भने अब यो त हामीले पूर्वानुमान गर्न सक्दैनौँ। यो तपाईँको चाहिँ भोलि ठुलो चाहिँ इपिडेमिक पनि हुनसक्छ। जङ्गल हाम्रो काठमाडौँ चाहिँ चारैतिर जङ्गलले घेरिएको छ, जङ्गलमा चाहिँ आगलागी हुनसक्छ, अरू चाहिँ हुलदङ्गा भएर चाहिँ गाडीहरूमा आगलागी हुने, तोडफोड हुने, अब त्यस्तो किसिमको चाहिँ भनेको त्यो चाहिँ असामान्य अवस्था हो। हाम्रो ध्यान चाहिँ आगलागीपछि उद्धार भन्दा पनि आगलागी हुन नदिने उपायतर्फ चाहिँ हामी उन्मुख हुनुपर्छ। त्यसतर्फ चाहिँ हामीले प्रिभेन्सनमा चाहिँ हामीले बढी चाहिँ जोड दिनुपर्छ।
ग्यासको प्रयोगमा सचेत बन्ने, विद्युतीय उपकरण उपयोगपछि बन्द गर्ने, लोड सेडिङको समयमा स्विच बन्द गर्ने, गुणस्तरीय विद्युतीय उपकरणको प्रयोग, गुणस्तरीय तार स्विच एमसीबीको प्रयोग र किचनमा फायर एक्सटिङ्ग्विसर अनिवार्य रूपमा जडान गर्ने हो भने पनि सहरी क्षेत्रको सम्भावित आगलागी धेरै हदसम्म कम गर्न सकिन्छ। यसर्थ सम्भावित क्षति रोक्ने भन्दा पनि क्षति हुनै नदिनेतर्फ सम्बन्धित सबै पक्ष चनाखो बन्नुपर्छ। काठमाडौँ उपत्यका लगायत सबैजसो स्थानका दमकलहरू सम्भावित आगलागीका घटना रोक्न तयारी अवस्थामा राखिएका छन्। तर यसो भन्दैमा स्थानीय स्वयं पनि आगलागीका घटना हुनै नदिन सचेत भने बन्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।